दर्शकवृन्दहरू, यहाँहरूलाई प्रवासी अनलाइनको हाम्रो कार्यक्रम परदेशी जीवनमा म कार्यक्रम सञ्चालक रमेश खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज हामी पुनः पनि युएईको बर्दुबई स्थित नेपाली पार्कमा आइपुगेका छौँ। आज शुक्रबारको दिन यहाँ धेरैजसो नेपालीहरू युएईका विभिन्न क्षेत्रहरूमा बसोबास गर्ने गर्नुहुन्छ, रोजगारी गर्नुहुन्छ। यही सिलसिलामा उहाँहरूले एक हप्ता गरेको दुःख सुखलाई आफ्ना सम्पूर्ण आफन्तहरूसँग भेटघाट गरेर आफ्ना दुःख साट्दै त्यसै गरी आफ्ना आफन्तहरूबीच भलाकुसारी गर्नको लागि यस नेपाली पार्कमा आउने गर्नुहुन्छ। आज यही सिलसिलामा मसँग धेरै नेपालीहरू रहनुभएको छ र उहाँहरूसँग के कस्ता अनुभवहरू रहेका छन् यही बसाइमा र आफ्ना घर परिवारहरूलाई के कस्ता सन्देशहरू दिन चाहनुहुन्छ, यही सिलसिलामा आज यहाँ उपस्थित हुनुभएका नेपालीहरूसँग म प्रत्यक्ष कुराकानी गर्न लागिरहेको छु। हजुर नमस्ते।
नमस्ते हजुर। सर्वप्रथम यो रेडियो प्रवासी जीवन कार्यक्रमको जुन सन्देश पुर्याउनुहुन्छ उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको शुभ नाम?
मेरो नाम कुलदीप सुनार,
हजुरको नेपालमा घर चाहिँ?
नेपालगञ्ज।
यही आउनुभएको कति भयो होला?
भइसक्यो। म आएको त अहिले भर्खर 4 महिना भयो। पहिला अर्कै कम्पनीमा थिएँ, 10 वर्ष जति गरेर घरमा गएँ। लगभग 3 वर्ष जति बसेर फेरि नेपालको हालत र नेपालको जुन बेरोजगारको स्थिति देखेर पुनः म फर्केको छु यहीँ फेरि।
यही बसिसकेको एउटा युवक आफ्नो स्वदेश फर्किनुभयो, त्यस पछाडि फेरि यही आउनुभएको छ, कारण के होला?
त्यही हो, विदेशमा आएर रोजगार गर्नुपर्ने काम खास हामी नेपालीहरू सबै नेपालीहरूको त्यही समस्या त्यो एउटै नै हो, स्वदेशको बेरोजगारीको कारण हामी यहाँ आउनुपर्दछ र स्वदेशको रोजगारले हाम्रो घर व्यवहार यताउति सबै नचलेको हुँदाखेरि, चल्न नसक्ने हुँदाखेरि हामी यहाँ आएर काम गर्नुपर्ने हुन्छ। त्यही हो।
यहीमा के गर्दै हुनुहुन्छ अहिले?
म यहाँ ड्राइभिङ गर्छु अहिले।
ड्राइभिङ गर्नुहुन्छ। हजुरसँग युएईको लाइसेन्स पनि रहेको छ होला?
हजुर हजुर।
ड्राइभिङ क्षेत्रमा के कस्ता समस्याहरू भनौँ अथवा के कस्ता तपाईँले अनुभवहरू गर्नुभएको छ, केही भनिदिनुहुन्थ्यो कि?
हाम्रो नेपालको जस्तो ड्राइभिङ क्षेत्रको रुल यहाँ छैन, यो धेरै स्ट्रिक्टली छ। तपाईँको यो धेरै रुलहरू छन् दुबईको। स्ट्रिक्टली रुलहरूमा तपाईँले थोरै पनि मिस्टेक गर्नुभयो भनेदेखि तपाईँको 1500, थोरै भनेको 250 द्रामदेखि लिएर 3000 15,000सम्म फाइन छ यहाँ। अगर यहाँको रुल अनुसार चल्न सक्नु भएन भनेपछि धेरै धेरै समस्या हुनसक्छ यहाँ।
हजुर नेपालबाटै आउनुभएको हो अथवा यहीँ आएर लाइसेन्स निकाल्नु भएको हो?
म नेपालमा त्यस्तो ड्राइभिङमा कुनै सोख थिएन, तर यहाँ आइसकेपछि पहिला म लेबर काम गर्थेँ। लेबर काम लगभग गरिसकेपछि मैले 2004 सालमा लाइसेन्स लिएँ। अनि 4 सालमा लाइसेन्स लिँदा बित्तिकै म ड्राइभिङ लाइसेन्समा घुसेको।
आज हामी प्रवासी अनलाइनको कार्यक्रम परदेशी जीवनको एपिसोड 3 मा रहेको छौँ। नेपालबाट युए आउन चाहने युवा युवतीलाई हजुर यस कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
नेपालबाट युएईमा आउने जुन युवा युवतीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वागत छ, नराम्रो होइन, आउनुहोस्, तर सोचेर विचार गरेर मात्रै आउनुहोस्। यहाँ कति कति यस्ता कम्पनी पनि छन् जसले बिच बाटोमा धोका दिन्छन्। जस्तै भिजा 3 सालको हुन्छ, तर उनीहरूले 6 महिनाको लागि लिएर आउँछन्। यहाँ 6 महिना काम गरिसकेपछि मान्छेहरू अलपत्र पर्छन्। अनि मेन समस्या के भनेदेखि नेपालमा 1 लाखदेखि लिएर 1.5 लाखसम्म मतलब मान्छे के मेन पावर लिने गर्छ। 1.5 लाख रुपियाँ लगानी लगाएर हामीले विदेशमा आउँछौँ र 6 महिनाभित्रमा हामी फर्केर जानु पऱ्यो भनेदेखि त हाम्रो त्यो पैसा लस भयो नि। हाम्रो घर जग्गा जमिन यताउति सब राखेर नि आउनुपर्ने समस्या सबैलाई त्यस्तै हुन्छ। र 6 महिना नहोस् र सेलेरी कस्तो छ, कम्पनी कस्तो छ, एकपटक बुझेर मात्रै आउँदा राम्रो हुन्छ।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, मेरो पनि यो कार्यक्रममा धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, त्यसै गरी हामीसँग अन्य नेपालीहरू पनि रहनुभएको छ, उहाँसँगको कुराकानी पनि म यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
मेरो शुभ नाम जमुना नेपाल।
हजुरको नेपालमा घर चाहिँ?
घर बुदाहारी।
युए आउनुभएको कति भयो होला?
युए आएको 3 वर्ष भयो।
3 वर्षदेखि युएईमा हुनुहुन्छ, के काम गर्दै आउनुभएको छ?
म युएमा गोल्डेनमा काम गर्छु।
गोल्डेनमा हुनुहुन्छ। हजुरको अनुभवमा युएई चाहिँ तपाईँलाई अहिले कस्तो लागिरहेको छ त?
युए एकदम राम्रै छ।
राम्रो लागिरहेको छ। सायद 3 वर्षको अनुभव यहाँले बताइसक्नु भएको छ। नेपालबाट युए आउन चाहने महिलाहरू, विशेष गरी महिलाहरूलाई यस परदेशी जीवन कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
नेपालबाट प्राय नआउनुहोस् भन्छु म।
किन नआउनुको कारण चाहिँ? किनभने अहिले त धेरै मात्रामा महिलाहरू यही आइरहनु भएको छ, विभिन्न तल्लो स्तरदेखि माथिल्लो पोजिसनमा पनि आइरहनु भएको छ, तर तपाईँ भन्नुहुन्छ नआउनु कारण के होला?
किनकि मेरा साथीहरू धेरै दुःख देखेर मैले त्यही भएर नआउनु भन्छु।
कुनै सिप सिकेर यही आउन सकिन्न र?
सकिन्छ, प्रायः दुःख हुन्छ साथीहरूलाई।
भनेपछि सिप सिकेरको लागि चाहिँ आउनु भन्न चाहनुहुन्छ?
आउनु भन्छु, तर घरमा नआउनुहोस्।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Okay, thank you.
हजुर नमस्ते, हजुरको शुभ नाम?
मेरो होम फुएल हो।
हजुरको नेपालमा घर चाहिँ?
झापा भनेको खुसिनामारी 1 नम्बर पर्छ।
हजुर, युएई आउनुभएको कति भयो होला?
म आएको भर्खर 5 महिना भयो हजुर।
5 महिनादेखि युएईमा हुनुहुन्छ। के काम गर्दै आउनुभएको छ?
म भनेको बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु हजुर।
बिल्डिङ कन्स्ट्रक्सनमा हुनुहुन्छ। हजुरलाई अहिले आफ्नो जागिर चाहिँ कस्तो लागिरहेको छ त?
जागिर अहिले त मलाई सामान्य लाग्दैछ, भर्खरै आएको होइन, अहिले त्यति साह्रो मलाई नलेज छैन अहिले। र पनि अब जस्तो आइए पनि अब दुःख सुख भए पनि गरिँदैछ अहिले नोकरी गर्न चाहिँ।
कुन माध्यमबाट तपाईँ युएई आउनुभएको थियो होला?
म माध्यम त अब केही गर्न सकिन्छ, कसो आफ्नो केही खुट्टामा अपरेसनमा उभिन सकिन्छ भनेर आएको थियो।
नेपालमा कुनै काम गर्नुहुन्थ्यो कि?
नेपालभन्दा पनि पहिले इन्डियामा केही सिप गर्थेँ मैले, त्यो सिप भनेअनुसारको मैले यहाँ पाउन त सकिनँ र पनि मैले केही प्रोसेस गर्नको लागि यहाँसम्म आएको हो।
बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ। युएई एउटा विकसित देश हो, त्यसै गरी यहाँ सुरक्षाको दृष्टिकोणले पनि राम्रो मानिन्छ। तपाईँले आफ्नो कामको सिलसिलामा के कस्ता सुरक्षाहरू भनौँ अथवा सेफ्टीहरू उपभोग गर्नुभएको छ त अहिले?
जति कम्पनीबाट प्राप्त हुने सामानहरू सबै हामीलाई उपलब्ध भएको छ। सेफ्टीमा बुट भएको छ, हेलमेट, वर्दीहरू सबै कुरो हामीलाई उपलब्ध।
कतिको जरुरी छ आफ्नो जागिरमा सेफ्टी लगाउन, कतिको जरुरी छ त?
धेरै जरुरी छ, किनभने कुनै पनि काम गर्नमा सेफ्टीको आवश्यकता पर्छ। हर चिज कुनै माथिबाट झऱ्यो भने टाउकामा हेलमेट पर्छ, बुटमा किलोहरू लगाउने बुटको लागि पनि आवश्यकता छ, वर्दीमा पनि कपडा कुर्पाको बारेमा धेरै आवश्यकता छ।
अहिलेसम्मको तपाईँको युएई बसाइमा कुनै त्यस्ता अप्ठ्याराहरू अथवा गाह्रोहरू केही तपाईँले महसुस गर्नुभएको छ?
गाह्रो भन्दा त सबैभन्दा ठुलो कुरो के छ भने हामीलाई उहाँबाट जतिखेर भनेर पठाएको हिसाबले हामीले यहाँ त्यो हिसाब पाएको छैनौँ। जस्तै हामीले उहाँबाट यो फलानु पाइन्छ कम्पनीबाट, उताबाट भनेको छ, तर यो हामीले त्यो पाउन प्राप्त पाएको छैनौँ।
कति तिरेर युएई आउनुभएको?
मैले भनेको 90,000 रुपियाँ दिएर आएको, तर यहाँबाट भनेको फ्री भिसा फ्री टिकट दिएको रहेछ। हामीलाई मेन पावरले यसरी छल्दो रहेछ कि उहाँबाट तपाईँहरूको भिसा यतिमा आउँछ उतिमा आउँछ, तर हामीले यहाँ आएर पछि जुन कम्पनीबाट मैले पठाएको जुन कम्पनीमा बुझ्दाखेरि अहिले फ्री भिसा गएको रहेछ, तर हामीले 90-90 हजार रुपियाँ तिरेर आइसक्यौँ। हाम्रो एजेन्टको कमी छ।
भनेको सेलेरी पाउनुभएको छ त?
सेलेरी त पायौँ, तर सेलेरी जति भनेको र हिसाबले त्यति पाउन सकेको छैनौँ। हामीले नेपालीले आउन त आउँछन् कति ठाउँमा भनेको र पनि एउटा निश्चित तरिकाले आउनुपर्ने रहेछ यहाँ आउँदाखेरि।
यस कार्यक्रम परदेशी जीवनबाट नेपालबाट युएई आउन चाहने युवा युवतीलाई के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिन्छु भने सबैभन्दा ठुलो कुरो पनि हामीले आउनुभन्दा पहिले आफ्नो सोचबुझ गरेर आफ्नो भविष्यको लागि के र कसरी र कुनै सिप जानेरै आउनुपर्छ।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओके।
हजुर नमस्ते, हजुरको शुभ नाम?
चेतप्रसाद सापकोटा,
हजुरको नेपालमा घर चाहिँ?
नवलपरासी, सुनौल।
हजुर युएई आउनुभएको कति भयो होला?
यो आएको अहिले 9 महिना चल्दैछ।
9 महिनादेखि युएईमा हुनुहुन्छ। के काम गर्दै हुनुहुन्छ?
अहिले म कुकिङमा छु।
कुकिङ भनेपछि होटल लाइनमा हुनुहुन्छ है?
हजुर, नै घरमा हो।
घरमा हुनुहुन्छ। कुन माध्यमबाट युएई आउनुभएको तपाईँ?
म मेरै दाइको मार्फतबाट आएको, तर म अहिले जुन कम्पनीमा आएको त्यो कम्पनीमा छैन, किन मेरो त्यो कम्पनीमा झगडा भएर मेरो केस चलिरहेछ। म अर्को ठाउँमा काम गरिराखेको छु मजबुरीले। तर म
झगडा पर्नुपर्ने कारण चाहिँ के होला त रोजगारीमा?
रोजगारीमा झगडा पर्ने भन्ने के हो भन्दा जुन सेलेरी तोकेर आइएको थियो त्यो सेलेरी पाइएन र जुन कामको लागि भनेर आएको त्यो काम भएन। ड्युटी our 8 घन्टा भनेर आएको, मलाई यहाँ 19 घन्टा ड्युटी पऱ्यो। त्यसले गर्दा म झगडा गरेर।
युएईमा भनेको काममा काम नगरेर अर्को ठाउँमा गर्दाखेरि त्यसलाई लिगल्ली मानिन्छ र?
लिगल्ली मानिँदैन, तर मजबुरी के छ भन्दा अब साहुले 3-4 महिना भयो मलाई त्यहाँबाट निकालेको, अहिलेसम्म मेरो कुनै पनि मतलब बाहिरबाट आम्दानी केही छैन। यहीको ठाउँमा अब कहाँबाट मैले खर्च चलाउने, त्यसले गर्दा म मजबुरीले काम गर्दैछु बाहिर।
तपाईँ सुरक्षाको दृष्टिकोणले सुरक्षित हुनुहुन्छ त युएईमा?
यहीमा अहिले केही सुरक्षित भनौँ, अब कस्तो खालको सुरक्षित भन्ने, आफै फसिराखिया छ। अब म त के भन्छु, सही सलामतले चाहिने कम्पनीले मलाई क्यान्सल गरोस्, मलाई आफ्नो मुलुक पठाइदियोस्, म त्यही चाहन्छु।
अवश्य पनि तपाईँको कम्पनीले तपाईँका दुःख सुखहरू बुझ्नेछन्, हामी पनि आशा गर्नेछौँ। यस परदेशी जीवनबाट नेपालमा रहनुभएका आफन्त र घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ?
घर परिवारलाई के भन्नु, अब आफू यस्तै फसिराखिया छ, राम्रो तरिकाले घरमा बस्ने, पढाइ गर्नेले पढाइ गर्ने। म बाहिर काम गरे पनि म पढाइ खर्च पठाउन सक्छु र ठिकै छ। किस्मतले कहिले कस्तो ठाउँमा पार्छ, कहिले कस्तो ठाउँमा पार्छ। अहिले म जस्तोमा परेको छु, तर भित्रभित्र दुखी भए पनि म दुःख देखाउन चाहन्न। म राम्रो तरिकाले चाहिँ नि आउँछु। मेरो केस मेरोमा कुनै मेरो गल्ती होला जस्तो मलाई लाग्दैन। म सही सलामत म घर आउन सक्छु, आएर लिगली फेरि भिजामा आउँछु म दोबारा।
यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.